Hey guys, welcome back to my another vlog. It's me Muna Pradhan in the house. Anyway, good morning है। अहिले चाहिँ म फिलहाल रम्फूमा छु हैन। मेरो स्कुटीको टायर चेन्ज गर्न आएको छु, किनभने अगाडिको टायर चाहिँ लाइक जानु आँटेको छ। पछाडिको त मैले क्रेजी हाउस ग्यारेजमा गरेको थिएँ, अन्त अगाडिको चाहिँ चेन्ज गर्नु थियो, किनभने मलाई अस्तिदेखि होइन पुरा मनमा डाउट भइरहेको थियो क्या, ला स्कुटीले मलाई धोका दिन्छ कि। हुनु त धोका दिएको छैन होइन, मलाई अब लाइक लास्ट स्टेज जस्तोमै छु भनौँ न अब टायरको होइन। सो त्यही भएर चाहिँ मैले यहाँ ल्याएर आएको छु रम्फूको केजी मोटर्समा। यहाँको दादाले चाहिँ मलाई चिन्नु हुँदो रहेछ नि त, अन्त पहिला निकै अगाडि नै मलाई बोलाउनु भएको थियो होइन। अन्त सो फाइनली आज म मेरो आफ्नो स्कुटीको टायर चेन्ज गर्नुको लागि यहाँ आइसकेको छु, किनभने म नियर बाई नै थिएँ नि त यता रम्फूमा। सो त्यसले गर्दाखेरि चाहिँ म चेन्ज गरिहाल्छु भनेर चाहिँ यता आएको छु। अहिले फिलहाल चाहिँ मेरो स्कुटीको टायर चेन्ज गर्नु लगिरहेको छ होइन, अलिक टाइम लाग्छ होला, हुनु चाहिँ अघि लगेको छु, अन्त अब आउनु आँटेको छ होला होइन। अन्त ब्रेकको पनि अलिकति प्रब्लम हुँदैछ। गाइस फाइनली मेरो स्कुटीको टायर चेन्ज भइसकेको छ है, चेन्ज गरिकन ल्याइदिनु भइसकेको छ। ब्रेकको पनि अलिक उयो छ है,
ब्रेक टाइट गर्नुपर्छ।
ए टाइट गर्नुपर्ने मात्रै हो, चेन्ज गर्नु पर्दैन। सो यता दादा ओनर हुनुहुन्छ यो केजी मोटर्सको है।
Hello, good morning, thank you so much है।
फाइनली आज दादाकोमा आएको नि त। ब्रेक प्याड चेन्ज गर्नु पर्दैन रहेछ त्यसो भने,
एडजस्ट गर्ने जग्गा डल्लै
ए टाइट गर्नु मात्रै पर्ने रहेछ।
अलिकति एडजस्ट गर्नुहोस् न, भइहाल्छ।
हुन्छ, म त्यही त ब्रेक लाउँदाखेरि अलिकति उयो हुँदै थियो कि प्रब्लम, म त चेन्ज गर्नुपर्ने छ जस्तो लाग्यो नि त। यो महिनाको फर्स्ट सर्भिसिङ नै भनौँ न, अब सर्भिसिङ बराबर यो महिना चाहिँ स्कुटीको टायर चेन्ज गरिकन होइन स्टार्ट गरेको छु।
ठिकै छ, बनाइदिनु।
हजुर
कुनै दोकानमा पाइन्छ त्यहाँ गएर।
यो त के भनिदिनुहोस्, short and sweet तपाईँको।
Short and sweet. अरूभन्दा पनि फर्स्ट अफ अल त thank you so much for coming होइन। धेरै टाइमदेखि मैले फलो गरिरहेको थिएँ, अब सानो दोकानमा पनि आएर यसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने राम्रो हो। मलाई त खुसी लाग्यो, thank you so much. So आज तपाईँले टायर अस्ति भन्नुभएको थियो, पाउनुभयो टायर होइन।
हजुर
सो एकदम तपाईँलाई अहिले मैले भनेको रेटदेखि पनि डिस्काउन्टै गरेर लगाइदिन्छु, फर्स्ट टाइम आउनु भएको हो, सो त्यसको लागि। सो तपाईँहरूको सपोर्ट अझै पनि होस् दोकानमा ल।
हुन्छ, Okay.
Thank you so much.
So guys तपाईँहरू सुनिहाल्नु होला भयो होला होइन। अन्त यहाँ चाहिँ तपाईँहरूको स्कुटी पनि पाउँदो रहेछ है, स्कुटी अन्त बाइकको सब एक्सेसरिजहरू पनि पाउँदो रहेछ होइन। दादाले चाहिँ अझै सामानहरू थप्नु हुने रहेछ। सो तपाईँहरू पनि यहाँ आउनुहोस् होइन, रिजनेबल प्राइसमा सर्भिसिङ के के हुन्छ होइन, एक्सेसरिज के के किन्नुहुन्छ होइन। तपाईँहरू नियर बाई यहाँ रम्फू हुनुहुन्छ भने चाहिँ do visit KG Motors. So अब चाहिँ यहाँबाट है पेमेन्ट गरिकन जानुपर्छ गाइस।
ब्याट्री भइहाल्छ, पाइहाल्छ। कस्तो फाइभकोमा छ? टिजेड फाइभ त लाग्छ एन्टरमा।
फाइनली यो फाटकमा आइपुगिसकेको छु है। अब चाहिँ यहाँबाट काकीहरूको वेट गर्नुपर्छ हो। काकीहरू सिङताम आइपुग्नु भयो भन्नुहुँदै थियो, म त अलिक छिटो आएको जस्तो लाग्यो। केही बात छैन, यहाँ बसेर पर्खौँ काकीहरूलाई। फाइनली गाडी आइपुगिसकेको छ है। आशिषले पो चलाउँछ। ल आए, अब जाउँ है त गाइस यहाँबाट। ल त यहाँ गाडी एकछिन रोक्नु भएको छ पनि। को को रहेछ गाडीमा हेरौँ त। सिद्धु भाग्यमानी, हिना काकी, हिना काकी,
के भने हेलो
हेलो भाग्यमानी, हेलो हेलो, यो नि कयर भने, यो नि कयर भने, हेलो गर, हेलो गर, हेलो गर, जिवा
हिना काकी, अब के हो टाउकोमा के हो? खै यहाँ जिउवा, यहाँ जिउवा, जिउवा पो भाग्यमानी। के आयो बहिनीको टाउकोमा त?
बनायौ तिमीले?
सिङ पो छ त।
उनी कर, उनी कर।
के चाहिँ? ए हजुर
टायर चेन्ज गरेको अरे मुना।
हजुर टायर हजुर।
मैले हतार लाउनुको लागि नि सुन्नु न, 32 नम्बरमा थिएँ।
गाइस बाटो चाहिँ खतरनाक रहेछ है, उकालो आउने चाहिँ कम त रफ रोड छैन, सायद यता कन्स्ट्रक्सन गर्दैछ है, अब बिस्तारै बनिन्छ, अझै टाइम लाग्ने रहेछ तर बनिनु चाहिँ। यहाँ आइपुग्यो होइन, यहाँ आइपुगेर थाहा भयो कि द्याट हामीले चाहिँ रङ डिरेक्सन लिएछ है। अब यहाँदेखि चाहिँ उकालो घुमेर ओह्रालो झर्नुपर्ने रहेछ है। यहाँ अङ्कलहरूलाई सोधेको त यताबाट घुमिकन एक राउन्ड लागिकन झर्नुपर्ने रहेछ। ल त गाइस ऊ माथिबाट दुईवटा रोड छुटेको ओह्रालो आयो हो। अब यहाँदेखि चाहिँ कता जाने हो? गाडी आउँदैछ पछाडि। ओह्रालै ओह्रालै ओह्रालो अरे, हिँड्नुहोस्। यत्रो स्ट्रगल गरेर फाइनली हामी आइपुगिसकेको छ है बिहा घर चाहिँ। अब ओह्रालो जानुपर्ने कस्तो लाग्यो पुरा गल्यो है।
अब ओह्रालो होइन, यता यता यताबाट तेर्सो, त्यहाँ ओह्रालो कहाँ हो?
ए हो, अन्त त यता ओह्रालो, अन्त त यता ओह्रालो। आयो, हामी उल्टा बाटो आएर गएकै छैन।
झोला निकाल न हौ। कहाँ हातमा लान्छौ झोला छ हौ।
हामी चाहिँ है बिहाको घरतर्फ जाँदैछ। बाटो यस्तै छ है, गाउँ बस्तीको बाटो। उसको त कहिलेदेखि सिङ आयो मलाई थाहा छैन, कहिले पलायो सिङ?
गरममा हुँदैन हौ पन्ध्र।
त्यहाँ अगाडि एक केस ब्रिजर बोक्यो। यहीँ छेउमै रहेछ त है। पहिला त कम्ता टाढो आएको जस्तो लागेन है। बिहा घर आइपुगिसकेको छ। अरे हो, कहाँको मान्छे हो,
हो कि होइन भयो नि, टल्केर बेसी आँखा।
कहाँको मान्छे भेट भयो त हौ? औ गाउँलेहरू सब छ त यता त अन्त।
होइन, माथि काभ्रे स्कुल र यहाँ छेउछेउ हो नि त। त्यहाँदेखि सिधै ओह्रालो आधा घन्टा लाग्छ।
अरे हो,
हिँड त।
भाग्यमानी, उल्टा हात भयो भाग्यमानी।
ए सुजालु अब पैसा पनि दिइहाल्नु, भाग्यमानीमा चल्दैन।
अब कमाउने भएपछि गाउँलेहरू त यता छ त, सब गाउँलेहरूबाटै छ त यता त। आइपुग्यो नि अन्त, नआउनु र। हेलो, सब गाउँघरको मान्छे। अरे धमाम हुनुहुँदो रहेछ त।
जन्तीहरू सब आइपुगिसकेको छ भन्दा छु त है, तर जन्ती होइन नि फेरि सन्तान है।
सन्तानहरू हामी उयो उकालो ओह्रालो बाटो आएको त हो अघि।
उकालो नि हौ।
ए जानु ओह्रालो जानु भन्दैछ त।
ओह्रालो जानु अरे त। यहाँ ओह्रालो कहाँबाट उता पुग्छ अरे त, छ अरे त बाटो।
अब उता
अन्त ओह्रालो उता।
ओह्रालोदेखि त अन्त रम्फू भइकन निस्किन्छ त अन्त।
होइन रम्फू होइन अरे, यहाँ कता परै नामथाङ निस्किन्छ भने त।
तपाईँको बहिनी मुन्ना हो र तपाईँको बहिनी के भन्छ?
निस्केको है, सबैजना आफ्नो आफ्नो गाडीमा पसिसकेको छ है। अन्सली ल ल ल हामी चाहिँ माथि नामथाङमा भेटिन्छ। ल ल ल बाई बाई सबजना, bye bye, let's go. ल बाई बाई हो। ल सो गाइस फाइनली हामी है नामथाङको जमिन आइपुगिसकेको छ, हाम्रो अर्को जमिन होइन, हाम्रो पहिलाको जमिन। सो यहाँ बुवाले यतिको घर बनाउनु भइरहेछ, यतिकै इन्कम्प्लिट छोड्नु भइरहेछ खै। यो चाहिँ हाम्रो जमिन अरे है। ए दुईटा रोड जान्छ नि, यहाँ र त्यहाँ रहेछ नि त है, ठिक्कै ठाउँमा।
अमला गाडी मात्रै रहेछ नि त।
यो अमला त बेच्नुपर्छ, पैसा आउँछ है।
अब त बसेको यहाँ अमला भेट्छ।
खै अमला छैन है, उयो त अमला।
त्यो पर त क्या
ए अँ अलिअलि रहेछ।
ऊ पर
आमामामामा अमलाको अब अमला यहाँ बसेर अमलाको पत्ता बेच्नुपर्छ।
मुन्ना घर, मुन्नाको घर।
हमारा घर ल ल गाइस, म जन्मेको, म त कहिले कता जन्मेको अरे होइन,
जान्दिनँ बाटो त को छ? म जान्दिनँ गुराउ।
म त कता जन्मेको अरे होइन, हो त्यो देखाउनुहुन्छ अरे हो। मेरो जन्मस्थान चाहिँ यतै हो। मेरो जन्मस्थान म हस्पिटलमा जन्मेको होइन। ल हजुर, ए हस्पिटल थियो
घरमै।
ए
आमामा सानो लगेको यत्रो भयो त।
ल अब हजुर होइन
आमा आमा के गर्नु? के भन्नु हुने तिमीले
यता भाउजू ए काकी
भाग्यमानी।
यता भाइ
मम्मी आउनु भएको छैन?
अँ आउनु भएन त
ए ऊ पर घडेरी छ नि, हो त्यहाँ त्यो घर।
हजुर। ए हजुर, यहाँदेखि चाहिँ जान्दैन?
देखि जानु त ठाउँ छैन कि यहाँबाट चाहिँ देखि।
ए हाम्रो घर चाहिँ त्यहाँ थियो पहिला।
अरे
ए उयो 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 ढुङ्गा ढुङ्गा भएको। ए सो गाइस म चाहिँ यही घरमा जन्मेको थिएँ अरे। म पहिला के पो यता हुँदाखेरि चाहिँ हाम्रो घर त्यहाँ थिएछ
काभ्रेमा हुँदा
काभ्रे। ए यता काभ्रे है।
हुन्छ।
ए म त कैँजले भन्ने मात्रै आउनु माथि।
कैँजाले चाहिँ त्यो बाटोबाट उता मात्रै कैँजाले।
ए सो गाइस हाम्रो घर, म जन्मेको घर त्यहाँ अरे। कहिले जन्मेको, कति बेला जन्मेको त्यो चाहिँ थाहा छैन अरे फेरि।
कति वर्ष हुनुभयो त्यति वर्षै भयो यो जन्मेको ठाउँ।
ए हो,
तपाईँ कति वर्षको हुनुभयो त्यति वर्षै भयो।
ए
सधैँ आमा नै छौ तिमी। पानीहरू देऊ न हौ।
होइन पर्दैन हौ,
बाबा आउनु न अरे यहाँ।
क्यालेन्डर हेरेँ,
आउनु हुँदैन ल माथि बारी देखाउँदै।
एकछिनमा क्यालेन्डर हेरेको मैले।
उहाँहरूले मलाई पहिला होइन नानी हुँदा स्याहार्नु भएको रहेछ हो, आमै नै भनौँ न अब।
बढी भन्नुपर्छ हौ।
बडी ए
14, 15 तारिकसम्म, 15 तारिक, 14 तारिक, 15 तारिकको तपाईँ हुनुहुँदो रहेछ त्यहाँ।
ए म जन्मेको घर चाहिँ यता थियो अरे। म जन्मिँदाखेरि चाहिँ हाम्रो घर चाहिँ यता थियो अरे हो। बिचरा आधी उधी ढुङ्गा मात्रै रहेछ अहिले चाहिँ। पछि मेरो घर पनि त्यहीँ बनाउँ कि क्या हो है, बुवालाई यताको जमिन मागिकन। सो यो डल्लै चाहिँ हाम्रो जमिन पर्ने रहेछ। यो हाम्रै हो भन्नुहोस्, हाम्रै हो हुन त। यो सबै मकै बारीहरू भएको सब हाम्रो। गाइस फाइनली हामी नामथाङ बजार आइपुगिसक्यो। अब उहाँहरू चाहिँ है उता जाने भयो घर होइन, म चाहिँ गान्तोक जानुपर्ने छ। ल
खै सब्जी किने त्यो चाहिँ हामीलाई सब्जी
हजुर, के को सब्जी?
ल भाउजू जानु समेत
अन्त किन त्यहाँ रोकिस नि? होइन त सब्जी त्यहाँ बेच्दै रहेछ भने किनौँ भनेर यहाँ गाडी रोकेको।
खै
अनि सब्जी
ल बाई बाई, ल बाई बाई, ल
बाई।
Bye bye.
Safe ride.
ल सेम टु you, save गर्नु, ल ल बाई बाई।
बिस्तारै चल, by बाई।
ल उहाँहरू चाहिँ उकालो जान्छ है घरको तर्फ, म चाहिँ ओह्रालो जान्छु। उतल्लो चमाको दोकान छ होइन, चमाको दोकान निस्किन्छु, अन्त त्यहाँदेखि गान्तोक जानुपर्ने छ फेरि। अहिले चाहिँ म नामथाङको बजारमा आइपुगिसकेको छु।
एकछिन चमाको दोकानमा निस्कौँ है, चमा छ कि छैन तर ल। ला बन्द पो हो त्यो जस्तो लागेको थियो त दोकान त। ला बन्द रहेछ नि चमाको दोकान। It's closed. चाहिँ हल्का म है आलु मिमी के पो चिउरा खानु बसिरहेको छु है टक्कै यो ठाउँमा बहिनीको दोकानमा है। अघिदेखि माथिदेखि दोकान खोज्दै आएको थियो, माथि थियो त्यहाँ तिन चारवटा थियो। मैले कस्तो रिग्रेट भयो कि त्यहाँ खाएँ मतलब रोकेन भनेर होइन, तर ठिक्कै यहाँ पाइहालेँ हो, यहाँ पाउँदो रहेछ होइन मैले चाहेको जस्तो। So let's have it, let's try कस्तो टेस्ट रहेछ। Cheers guys.
Hello, कहाँ छ दा?
दामी रहेछ, दामी।
Same place.
तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु यो ठाउँ है, do visit.
म रङ्पो दा।
अब यहाँबाट निस्केको ड्याम्मै भयो होइन, अन्त तपाईँहरूको दोकान चाहिँ यता है, सो दामी पाउँछ होइन, do visit है आएको बेलामा। यहाँदेखि चाहिँ तल रोड मेन रोड निस्किनु चाहिँ कति 5-10 मिनट्स लाग्छ होला। So let's go from here. पानी पनि पर्नु आँटेको छ है, एकजना सब्सक्राइबर पनि भेटेँ, सब्सक्राइबर भेटेँ भन्दा पनि नयाँ सब्सक्राइबर भनौँ न। त्यो अचम्म लाग्यो कि अघि जाँदाखेरि चाहिँ उतापट्ट गएको थिएँ, अहिले फर्किँदाखेरि चाहिँ यो बाटो पऱ्यो होइन। अचम्मै लाग्यो मलाई, थाहा थिएन कि लाइक माथिदेखि यो आउँदाखेरि चाहिँ यो बाटो पर्छ भनेर है। सो त्यो परको बाटो चाहिँ एकदमै खराब छ कि यहाँबाट पनि जान्छ होइन। यस्तो म त आज एक राउन्ड भइकन आइपुगेँ हो, परबाट गएँ अन्त एन्ड चाहिँ यताबाट गइरहेछ हो। So anyways it was a nice experience होइन। अन्त अब कहाँ पो आइपुग्नु आँटेँ म, माझीटार रम्फू आइपुग्नु आँटेँ गाइस।